सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सत्ता पक्षकै नेताहरूले सार्वजनिक असन्तुष्टि पोख्न थालेका छन्। संसदमा दुई तिहाई बहुमतको शक्ति भए पनि सरकार त्यस अनुरूप चल्न नसकेको उनीहरूको भनाइ छ।
सरकार गठन भएको झन्डै 6 महिना पुग्न लाग्दा पनि दुई तिहाई बहुमत भएको सरकारले जनता माझ गरिएका बाचा अनुरूप कामले गति नलिएको सत्तारूढ दलकै नेताहरूको मूल्याङ्कन छ। चुनावी घोषणापत्र अनुसार काम अघि बढ्न नसकेकाले सरकारको समीक्षा हुनुपर्ने उनीहरूको भनाइ छ।
कर्मचारी संयन्त्रमा पनि चाहिँ रूपान्तरणको प्रक्रिया आरम्भ गर्नुपर्छ। त्यस्तै गरी मन्त्री परिषदमा पनि गम्भीर समीक्षा गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। मलाई लाग्छ आगामी दिनमा जुन जनताको दैनिक समस्यामा ध्यान कम गएको छ सरकारको, अब चाहिँ तात्कालीन काम, अल्पकालीन काम, मध्यकालीन काम, दीर्घकालीन कामको चाहिँ एउटा श्रृङ्खलाबद्ध कार्यक्रम बनाएर नै अगाडि जानुपर्छ।
मन्त्रीहरूको व्यवहार र प्रस्तुतिप्रति पनि पार्टीपंक्तिमा व्यापक असन्तुष्टि देखिएको छ। कार्य सम्पादनको आधारमा मन्त्रीहरूको मूल्याङ्कन गर्न पनि नेकपाका नेताहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
उहाँले यी सबै परिस्थितिलाई नजिकबाट पक्कै पनि हेर्नुभएको छ भन्ने म ठान्दछु। अब त्यसका निम्ति स्वयं प्रधानमन्त्रीले के गर्नु पर्ला अथवा प्रधानमन्त्रीले चाहिँ आफ्नो टिमलाई अझै कसरी बढीभन्दा बढी परिचालन गर्ने, टिमलाई चाहिँ चुस्त कसरी बनाउने, त्यो अधिकार प्रधानमन्त्रीमा छ। पार्टीसँग आवश्यक राय सल्लाह लिइकन प्रधानमन्त्रीले त्यो गर्न सक्नुहुन्छ। अब हामी 6 महिना जति बितायौँ, यो अवधिको ठोस र गम्भीर समीक्षा पार्टीभित्र गर्छौँ। के कस्ता ठाउँमा सुधार गर्नुपर्छ, कतिपय जिम्मेवारीहरू नै बदल्नुपर्ने हो कि, यी तमाम विषयमा हामी पार्टीभित्र छलफल गरेर प्रधानमन्त्रीलाई एउटा सुझाव दिन्छौँ र त्यो सुझावको आधारमा प्रधानमन्त्रीले आफ्ना गर्नुपर्ने कामहरू गर्नुहोला भन्ने म ठान्छु।
सरकारको गतिहीनतालाई लिएर आलोचना हुन थालेपछि नेकपाले समीक्षा गर्न भदौ 8 र 9 गते स्थायी समिति बैठक बोलाएको छ। यस्तै प्रधानमन्त्री ओलीले पनि सरकारको प्रभावकारितालाई लिएर सांसदहरूसँग परामर्श गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, काठमाडौँ।